नमस्कार, म राजन नेउपाने, यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा माइक्रोसफ्ट वर्डमा पिक्चर तथा विभिन्न सेपहरू इन्सर्ट गर्ने र त्यसलाई डिजाइन गर्ने तरिका सिक्न गइराखेका छौँ। त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ। कुनै एउटा माइक्रोसफ्टको वर्ड फाइल खोल्नुहोस्। जस्तै यहाँ मेरो माइक्रोसफ्ट वर्ड फाइल छ, मैले यसलाई डबल क्लिक गरेर ओपन गरेँ। ओके, यस माइक्रोसफ्ट वर्ड यसरी खुलिसकेपछि यसमा हामीले यो भिडियोमा पिक्चर र सेपहरू इन्सर्ट गर्ने तरिका सिक्न गइराखेका छौँ, जसको लागि हामी पहिला यहाँ माथि इन्सर्ट ट्याबमा जाउँ। ओके, इन्सर्ट ट्याबमा यहाँ धेरै कुराहरू इन्सर्ट गर्ने कुराहरू छन्। त्यसमध्ये हामीले यहाँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ पिक्चर र सेप, यी दुईटा कुराको बारेमा मात्र यस भिडियोमा सिक्नेछौँ। बाँकी सिक्नको लागि अर्को भिडियो आउने नै छ। तसर्थ हामी पहिला पिक्चर इन्सर्ट गर्नतिर जाउँ। त्यसको लागि हामी इन्सर्ट ट्याबमा गएर पिक्चर कमान्ड हेरौँ। यो पिक्चर कमान्डको तल ड्रप डाउन एरो छ, यसमा हेर्नुहोला। ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। ओके, ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ दुईवटा कमान्डहरू छन्, this device, online picture. त्यसमध्ये हामीले आफ्नो कम्प्युटरमै भएका पिक्चरहरू इन्सर्ट गर्ने हो भनेदेखि, हाम्रो ब्याकअपमा भएका पिक्चरहरू इन्सर्ट गर्ने हो भने दिस डिभाइसमा क्लिक गर्नुहोस् र अनलाइनबाट पिक्चर इन्सर्ट गर्ने हो भनेदेखि अनलाइन पिक्चर गर्नुहोस्। अहिले हामी यसमा दुवै कुरा सिक्नेछौँ। पहिला हामी this device हेरौँ। ओके, this device click गर्नुहोस्। त्यसपछि तपाईँले कुन पिक्चर इन्सर्ट गर्ने भन्ने कुरो यहाँ पपअप बक्स खुल्छ। यसमा अब तपाईँहरूको कम्प्युटरमा कहाँ पिक्चर छ त्यहाँ जानुहोस्। जस्तै मेरो यहाँ लोकल ड्राइभ ईमा कतै पिक्चर होला, हामी यहाँबाट खोज्न सक्छौँ। जस्तै यहाँ मेटेरियल्सभित्र फ्रेम एन्ड ब्याकग्राउन्ड यहाँ धेरै छन्, यसमा होला, हेरौँ। हेर्नुहोस्, अब यहाँ आफूले कम्प्युटरमा पहिला नै सेभ गरेर राखेका पिक्चरहरू यहाँ धेरै पिक्चरहरू छन्। त्यसमध्ये मैले कुनै एउटा पिक्चर, जस्तै यो डगको पिक्चर ल्याउन खोजेँ। सेलेक्ट गर्नुहोस्, सिम्पली सेलेक्ट गर्नुहोस् र इन्सर्ट गरिदिनुहोस्। ओके, यहाँ एउटा डगको पिक्चर आयो। अब यो डगको पिक्चरलाई हामीले यताउता सार्न, सानो ठुलो बनाउन पर्ने हुन्छ, यसको विभिन्न डिजाइन बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू यहाँनिर, अब यहाँ यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ यहाँ फर्म्याट भन्ने ट्याब खुल्छ। यदि हामीले बाहिर सेलेक्ट गऱ्यौँ, यो सेलेक्ट भएन, बाहिर क्लिक गऱ्यौँ भनेदेखि यो फर्म्याट ट्याब खुल्दैन। यही पिक्चरलाई बिचमा राखेर सेलेक्ट गर्नुहोस्। क्लिक गरेपछि सेलेक्ट हुन्छ, एक क्लिक गरेपछि त्यसपछि फर्म्याट ट्याब खुल्छ र फर्म्याट ट्याब खुलिसकेपछि यहाँनिर हेर्नुहोस् त ऱ्याप टेक्स्ट भन्ने छ। त्यो ऱ्याप टेक्स्टको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि त्यसमध्ये तपाईँले मुख्य इन फ्रन्ट अफ टेक्स्टलाई चुज गर्नुहोस्। ओके, अब यसलाई तपाईँहरूले माउसले ड्र्याग गरेर यताउता सार्न सक्ने हुन्छ, यसरी सार्न सकिन्छ। र यसलाई ठुलो बनाउन पर्यो भने पनि जस्तै तपाईँहरूले यो कर्नरको थोप्लोमा गएर यसरी माउस आउँदाखेरि दुईतिर एरो आउँदाखेरि यसरी तान्नुभयो भने, ड्र्याग गर्नुभयो भने ठुलो पनि हुन्छ। र यसलाई तपाईँहरूले रोटेट गर्न पर्यो भने पनि माथिबाट यसरी घुमाउन सकिन्छ। माउस ड्र्याग गरेर यस्तो आएको बेलामा यो रोटेट हुने गरी यसरी आवश्यकता अनुसार घुमाउन सकिन्छ। ओके, हामीले यसलाई ऱ्याप्ट गर्ने कुराहरू यसमा सिक्यौँ। त्यसपछि अब हामी जाउँ यसलाई चाहिँ विभिन्न फर्म्याटको बनाउनको लागि पहिला पिक्चर बोर्डरमा हेरौँ। हामी यहाँ फर्म्याट यो सेलेक्ट गर्नुपर्छ है, पिक्चर चाहिँ पहिला सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि फर्म्याट ट्याब खुल्छ, मैले अघि नै पनि भनिसकेँ। र पिक्चर बोर्डरमा जानुहोस्, यहाँ पिक्चर बोर्डरको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। अब यहाँ विभिन्न किसिमका बोर्डरहरू कस्तो राख्ने बोर्डर भन्ने छ। यसको बोर्डरको वेट हामीले हेरौँ, यस्तो बनाऊँ। त्यसपछि यसको कलर, बोर्डरको कलर चेन्ज गरिदिउँ, रेड कलरको बोर्डर राखिदिउँ। अब पिक्चर इफेक्टमा जानुहोस्, यो बोर्डर राख्ने भयो, पिक्चर बोर्डर छ। पिक्चर इफेक्ट कस्तो बनाउने पिक्चर, जस्तै अब यहाँबाट तपाईँहरूले कस्तो खालको पिक्चर बनाउने, अब यसको प्रेजेन्ट हेर्न सक्नुहुनेछ। जस्तै यस्तो खालको पिक्चर बनाउन पर्यो प्रेजेन्टमा, यस्तो खालको पिक्चर बनाउनु पर्यो। यहाँबाट सेलेक्ट गरेर हेर्दै जानुहोस् तपाईँहरूले कस्तो खालको पिक्चर बनाउने हो। ल मैले अहिले यस्तो नै क्लिक गरेँ, अलिकति आकर्षक जस्तो पनि देखियो। ओके, पिक्चर इफेक्टमा अब अन्य पनि छन्, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ विभिन्न खालका चाहिँ इफेक्टहरू राख्ने छन्। यसलाई तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। 3D effect बनाउन पर्यो भनेदेखि नि यहाँ 3D रोटेसनका कुराहरू छन्। विभिन्न यस्तो बनाउन पनि सकियो, यस्तो बनाउन पनि सकियो, यस्तो बनाउन पनि सकियो। यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले हेर्दै जानुभयो भनेदेखि ल हेर्नुहोस्, अब यहाँ जता जता तपाईँहरूले सेलेक्ट गर्नुहुन्छ यस्तो खालको चाहिँ डिजाइन बन्छ। ल मैले अहिले यो डिजाइन क्लिक गरेँ। ओके, अब यसलाई हामीले सानो ठुलो यहीँबाट बनाउन सकिन्छ। यसरी पिक्चरको डिजाइन गर्न सकिन्छ यहाँबाट। अब यहाँबाट पनि सक्नुहुन्छ तपाईँहरूले यहाँ पिक्चरको डिजाइन गर्नको लागि। यहाँ बोर्डरहरू राख्ने यहाँ धेरै छन्। ल अब यस्तो गोलो बनाउन पर्यो, यसलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब त्यसपछि तपाईँहरूलाई चाहिँ यस्तो अलि छाया भएको बनाउनु पर्यो अथवा बोर्डर बढी भएको बनाउनु पर्यो, यसलाई क्लिक गर्नुहोस्। अलि स्टाइलिस यस्तो बनाउनु पर्यो, यसलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, यस्तो बनाउनु पर्यो, यसलाई क्लिक गर्नुहोस्। कस्तो बनाउने हो तपाईँहरूले आवश्यकता अनुसार बनाउन सक्नुहुनेछ। ल मैले यस्तो बनाएँ, ल हेर्नुहोस् यस्तो बन्यो। यसरी हामीले आफ्नै डिभाइसमा भएको पिक्चरलाई यहाँ इन्सर्ट गरेर कस्तो बनाउने हो, कुन सेपको बनाउने हो गर्न सक्छौँ। त्यस्तै अर्को एउटा पिक्चर हामी इन्सर्ट गरौँ अनलाइनबाट। Okay, insert picture, online picture. Okay, यसको लागि तपाईँको नेट चाहिँ चलेको हुनुपर्छ। त्यसपछि यहाँ बिङ इमेज सर्च भन्ने छ, यहाँ सर्च बिङ भन्ने ठाउँमा सर्च गर्नुहोस्। जस्तै मैले APPLE Apple भनेर सर्च गरेँ। एप्पल भनेर सर्च गरेपछि अब यहाँ एप्पलका पिक्चरहरू अनलाइनमा भएका पिक्चरहरू आउँछन्। यहाँ विभिन्न पिक्चरहरू एकछिन घुम्दैछ, एकछिन वेट गर्नुपर्ने हुन्छ यो अनलाइनबाट। ल हेर्नुहोस् कति राम्रो टिपेर खाउँ जस्तो स्याउ। यहाँ कस्तो प्रकारको एप्पल तपाईँहरूले इन्सर्ट गर्ने हो। ल मलाई यही एप्पल चुज गर्न मन लाग्यो र त्यसलाई क्लिक गरेर इन्सर्ट गरिदिनुहोस्, अरू केही गर्न पर्दैन। ओके, यसरी एप्पलको पिक्चर इन्सर्ट भयो। अब यसलाई पनि तपाईँहरूले ऱ्याप टेक्स्ट चाहिँ गर्नुपर्ने हुन्छ। Wrap text in front of text, अहिले हामीले गरे जस्तै गरी। अब यसलाई तपाईँहरूले कता लाने हो, सानो ठुलो बनाएर यसरी मिलाउन सक्नुहुनेछ। यहाँ तल तपाईँहरूको एउटा यो आएको छ, यसलाई चाहिँ मैले सिम्पली डिलिट गरिदिएँ। तल यो यसको पिक्चरको क्याप्सन लेख्ने कुरा, ओके, यसलाई डिलिट गरिदिएँ। ल हेर्नुहोस् कति राम्रो स्याउ। यसरी अनलाइनको पिक्चर पनि आवश्यकता अनुसार तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुनेछ। यो भयो पिन्स पिक्चर इन्सर्ट गर्ने। अब यसको पनि तपाईँले डिजाइन बनाउन मन लाग्यो भने फर्मेटमा जानुहोस्, पिक्चर बोर्डर राख्न मन लाग्यो भनेदेखि राख्नुहोस्। कस्तो बोर्डर राख्ने हो, यो कलरको बोर्डर राख्ने। त्यसपछि हामीले त्यसको वेट बढाइदिन सकिन्छ यसरी ठ्याक्क। ल हेर्नुहोस्, अब यसको चाहिँ डिजाइन यहाँबाट चेन्ज गर्न पनि सक्नुहुनेछ, यहाँबाट यसरी। ल हेर्नुहोस्, अब यो चुज गर्नुभयो भने यस्तो बन्छ है। ल अलिकति छाया जस्तो भएको तपाईँहरूले बनाउन सक्नुहुनेछ यसरी। ल हेर्नुहोस्, जस्तो बनायो भने पनि यहाँबाट। अब इफेक्ट, पिक्चरको इफेक्ट राख्न पर्यो, यहाँ तपाईँहरूले राख्न सक्नुहुनेछ कस्तो रिफ्लेक्सन इफेक्ट राख्ने। ल हेर्नुहोस्, यहाँ स्याउ देखियो, तल रिफ्लेक्सन पनि देखिराखेको छ, कति राम्रो छ। ओके, यसरी तपाईँहरूले पिक्चर इन्सर्ट गर्न सक्नुहुनेछ। ओके, मैले यसलाई सिम्पली डिलिट गरिदिएँ। ओके, अब यसैमा हामी सेप इन्सर्ट गर्ने तरिका सिक्न गइरहेका छौँ, जसको लागि फेरि जानुहोस्, इन्सर्टमा जानुहोस्। त्यसपछि यो पिक्चरकै साइडमा सेप्स भन्ने छ। विभिन्न प्रकारका सेपहरू इन्सर्ट गर्नको लागि हामी यसबाट गर्न सक्छौँ र त्यसको डिजाइन गर्न सक्छौँ। जसको लागि पहिला हामी सेपको ड्रप डाउन एरोमा क्लिक गरौँ। हेर्नुहोस् त यहाँ कति धेरै सेपहरू छन्। यी विभिन्न सेपहरू तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुनेछ। जस्तै मैले एउटा ल यो आयतकार सेप नै इन्सर्ट गरेँ, यस्तो प्लस बटन आउँछ, त्यसपछि त्यो सेप चुज गरिसकेपछि प्लस बटन आउँछ र माउसलाई ड्र्याग गर्नुहोस्, लेफ्ट क्लिक गरेर घिसार्नुहोस्, यसरी सेप बनाउन सकिन्छ। अब यो सेपको चाहिँ तपाईँहरूको यो फिल भएको छ, यसलाई चाहिँ नो फिल गर्नको लागि फेरि तपाईँहरू यसलाई सिम्पली क्लिक गर्नुहोस् र फर्मेट बटनमा जानुहोस्। त्यसपछि यहाँ सेप फिल छ, हेर्नुहोस् त, यो कलर मन परेन, अर्को कलर चुज गर्न मन लाग्यो तपाईँहरूलाई, ल यस्तो कलरको बनाउन मन लाग्यो भनेदेखि यस्तो पहेँलो पनि बनाउन सक्नुहुनेछ।
अर्को कलरको बनाउन मन लाग्यो यस्तो पनि बनाउन सक्नुहुनेछ। ल, मलाई कुनै पनि कलर मन परेन, यो फिल गर्ने होइन, त्यो भित्र मैले अन्य कुरा नै लेख्न पर्ने हुन्छ भन्नुहोस्, नो फिल गरिदिनुहोस्। हेर्नुहोस् त, नो फिल गरिदिनु भयो भनेदेखि यसलाई सानो ठुलो बनाएर तपाईँहरूले यसलाई जता पनि लान सक्नुहुनेछ। ल हेर्नुहोस् त, अब यसको चाहिँ बोर्डर अलि बाक्लो बनाउनु पर्यो भने फेरि फर्मेटमै जानुहोस्, त्यसपछि सेप आउटलाइन गर्नुहोस्। सेप आउटलाइन गरेर त्यसको आउटलाइनको वेट बढाइदिनुहोस्। ल हेर्नुहोस्, यसरी वेट बढायो। अब आउटलाइनको कलर मन परेन, रेड बनाउन मन लाग्यो, रेड बनाइदिनुहोस्। ल हेर्नुहोस्, ओके। यसै गरी हामीले सेप डिजाइन गरेर गर्न सक्छौँ। र अब यसको इफेक्ट पनि हामीले चेन्ज गरेर हेरौँ। यहाँनिर सेपको इफेक्ट हेरौँ है त। ओके, कस्तो बनाउने तपाईँहरूले, प्रेजेन्ट कस्तो बनाउने, यस्तो बनाउने हो कि विभिन्न प्रकारको सेपको प्रेजेन्टहरू बनाउन सकिन्छ। ल हेर्नुहोस्, यसरी बनाउन सकिन्छ। त्यस्तै अर्को स्याडो राख्न मन लाग्यो सेपको भनेदेखि यसबाट जान सक्नुहुन्छ। ल एउटा प्रेजेन्ट गरेर हेरौँ है त, सेप प्रेजेन्ट। ओके, यस्तो बनाएँ मैले। ल ओके, देखिएन यसमा सेपको चाहिँ फिल नभएको कारणले गर्दाखेरि हो। मैले यसलाई फेरि एकपटक कन्ट्रोल जेड गरेँ। ल एकपटक तपाईँहरूले फेरि कहाँ जानुहोस्, फर्मेटमा जानुहोस्, त्यसपछि सेप फिल गर्नुहोस्। ल कुनै एउटा कलर फिल गर्नुभयो, अब त्यसलाई चाहिँ इफेक्ट दिनुहोस्। ल यस्तो खालको इफेक्ट, यस्तो खालको इफेक्ट कस्तो दिने हो। ल हेर्नुहोस् यहाँ, ल यस्तो इफेक्ट दिएँ। ल हेर्नुहोस् कति राम्रो चाहिँ गोल्डेन सेप बन्यो। तपाईँहरूले यसरी सेप बनाउन सक्नुहुनेछ। अब यो सेपभित्रै लेख्न पर्यो भने पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यसरी लेख्न सकिन्छ। जस्तै हामी त्यो लेख्नको लागि पहिला अलिक फन्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ ब्ल्याक नै लेख्न खोजेँ, ब्ल्याकमा लेख्न खोजेँ, फन्टको साइज बढाउन खोजेँ। ल 20 नम्बरको फन्टको साइज। अब जस्तै त्यहाँ मैले मेरो नाम लेखेँ, ल ओके, ल राजन लेखेँ। ल हेर्नुहोस् त कति राम्रो बन्यो सेप आफ्नो नामको। अब यसलाई जता पनि तपाईँहरूले ल्याएर ठ्याक्क मिलाएर राख्न सक्नुहुनेछ। यसरी सेप बनाउन सकिन्छ। अर्को पनि एउटा सेप बनाएर हेरौँ। इन्सर्टमा जाने, सेपमा जाने, त्यसपछि अब यहाँ भएका जुनसुकै सेप है, मैले एउटा यस्तो सेप लिएर आएँ। ल यो तलमाथि जस्तो पनि सेप तपाईँले ल्याउन सक्नुहुनेछ, तरिका एउटै हो। यो सेप ल्याउन खोजेँ। ल अब यसलाई यसरी इन्सर्ट गर्नुहोस्। ओके, यो सेपको तपाईँहरूलाई कलर मन परेन, सेप फिलमा जानुहोस्, कलर चेन्ज गरिदिनुहोस्। ओके, ल तपाईँहरूलाई ग्रिन कलर, ल एकदम ग्रिन कलरको लिएर आएँ मैले। त्यसपछि यो सेपको आउटलाइन तपाईँहरूलाई चाहिँ मन परेन भने फेरि यसैलाई सेलेक्ट चाहिँ गर्नुहोस् है। सेलेक्ट नगरिकन यहाँ फर्मेट ट्याब खुल्दैन। अनि यसको आउटलाइनमा हेर्नुहोस्, यहीँबाटै आउटलाइनको वेट अलि बढाइदिउँ। ल हेर्नुहोस्, यसरी वेट बढाउन पनि सकिन्छ। अब यसलाई अलिकति डिजाइन दिउँ भनेदेखि फेरि यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि सेप इफेक्टमा जानुहोस्। अब डिजाइन दिन पर्यो। ल रिफ्लेक्सनमा हेरौँ है त। ल यस्तो खालको, ल यहाँ रिफ्लेक्सन पनि भयो, यहाँ यसको तल रिफ्लेक्सन भइरहेको छ। फेरि सेप इफेक्टमा जानुहोस्, अर्को 3D हेरौँ है त। यस्तो खालको बनाउन मन लाग्यो। ल हेर्नुहोस् त यो कस्तोमा जस्तै त 3D बन्यो। त्यसपछि ल यसको यो तलको हामीलाई मन परेन यो भनेदेखि, तलको यो सेड मन परेन भनेदेखि, यो सेडिङ मन परेन, रिफ्लेक्सन मन परेन भने त्यसलाई हटाइदिन पनि सक्नुहुनेछ तपाईँहरूले। के गर्नुहोस्, सेप इफेक्टमा जानुहोस्, त्यसपछि यो रिफ्लेक्सन मन परेन नन गरिदिनुहोस्। ओके, अब अर्को हामी 3D मै जाउँ, 3D रोटेसनमा जाउँ। ल यस्तो बनाउनु मन लाग्यो, यस्तो बनाउनु मन लाग्यो, यस्तो बनाउनु मन लाग्यो, कस्तो बनाउनु मन लाग्यो, तपाईँहरूले आवश्यकता अनुसार बनाउन सक्नुहुनेछ। ल मैले यस्तो बनाएँ। अब यसमा मैले यसलाई सानो ठुलो बनाउन सकिन्छ, यहीँबाट तन्काएर सानो ठुलो बनाउन सकिन्छ। अलिकति सिधा बनाउन मन लाग्यो यहाँबाट बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् कस्तो बनाउने हो। अलिकति घुमाउन मन लाग्यो तपाईँहरूलाई, यसरी घुमाउन सक्नुहुनेछ, यहीँबाट गर्न सक्नुहुनेछ। ल मैले अब यसमा पनि केही लेखेँ जस्तै ल यसमा मैले लेख्नको लागि पहिला होममा जाने, त्यसपछि ब्ल्याक एन्डमै लेख्न खोजेँ, ल व्हाइट लेख्न खोजेँ मैले, यो व्हाइटले लेख्छु है त म। ओके, यहाँ ओके यसरी लेखियो। अलिकति फन्ट सानो भयो, फन्ट बढाउन सकिन्छ, होममै गएर फन्ट बढाउने। ल मैले यहाँ 26 नम्बरको फन्ट चुज गरेँ। अब मैले यहाँ पुरा नाम लेखेँ, राजन शाह न्यौपाने। ल हेर्नुहोस्, अब यसरी लेखिसकेपछि आहा कति राम्रो भयो। यसरी हामीले सेप यसरी डिजाइन गर्न सकिन्छ। यस भिडियोमा मैले यिनै पिक्चर डिजाइन गर्ने, पिक्चर इन्सर्ट गर्ने, सेप इन्सर्ट गर्ने, सेप डिजाइन गर्ने बारेमा जानकारी गराएँ। यी र यस्तै अन्य आधारभूत कम्प्युटर सम्बन्धी ज्ञान सिप लिनको लागि पक्कै पनि तपाईहरुले मेरो यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। यदि गरिसक्नु भएको छैन भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला। यी र यस्तै भिडियो लिएर म फेरि पनि तपाईहरुको सामु आउनेछु। हस्, अहिलेलाई तपाईहरु सामु मैले बिदा मागे। तपाईहरुको दिन सुखद रहोस्। हस्, नमस्कार, धन्यवाद।